शुक्लं ब्रह्म विचार सार परमं माध्यम जगद्व्यापिनीं वीणा पुस्तकधारिणीं अभयदं जाड्यन्धकारापहं हस्ते स्फटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदाम्। ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे नमं नमामि सहितं नमामि। यं ब्रह्मा वरुणेन्द्रुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमो पश्यन्ति यं सामगाः ध्यानावतिस्तत्त्वेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरारगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनजचिलो ज्वलपपुः शुक्लाम्बरा मल्लिका मालालं कृतकुण्डला परविश सन्मुक्ता बलिशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं खं कुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाथायामि तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। बोलिए श्री स्वस्थानी परमेश्वरी माता की जय। बोलिए श्री कैलाशपति महादेव भगवान की जय। बोलिए श्री भक्तवत्सल भगवान की जय। बोलिए श्री सत्य सनातन हिन्दू धर्म की जय। जय जय होस्। नमन यहाँहरू सबैमा। हिजो हामीले 5 अध्यायसम्मको श्री स्वस्थानी कथालाई वाचन गर्यौँ भने आज छैठौँ अध्यायबाट श्री स्वस्थानी कथाको वाचन गर्ने एउटा तयारीमा लागि परिरहेका छौँ। यहाँहरूले ध्यानपूर्वक कथा सुनिदिनु हुन सबैमा हार्दिक अनुरोध निवेदन गर्दछु है त। कथा यसरी सुरु हुन्छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्तो किसिमसँग मैले त्रिपुर दाह सुनाए, अब के सुन्ने इच्छा छ? यस्तो कुरा सुनेर अगस्त्य मुनि बिन्ती गर्दछन्, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताले विवाह गरे सती देवीलाई विष्णु भगवानको छलले शिवजीले प्राप्त गर्नुभयो। त्यसपछि सती मृत्यु के कारण परेर भयो, यस विषयमा सुन्ने इच्छा छ, सुनाइ बक्स्यो। यस्तो आग्रह गरेको सुनेर कुमारजी भन्नुहुन्छ, हे मुने, एक दिन दक्ष प्रजापतिले बिरणीसँग भने, हे श्री, मैले यज्ञ गर्ने इच्छा गरेको धेरै समय भयो, अब त्यो यज्ञ गर्ने इच्छा बलवती भयो, तसर्थ तिमी सम्पूर्ण सामग्री तयार गर अनि महादेव र सतीदेवी बाहेक अरू छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि समस्त देवता यक्ष गन्धर्व किन्नर नाग दैत्य अप्सरा दश दिक्पाललाई निमन्त्रणा गर्न पठाऊ भन्ने। आफ्ना स्वामीको आज्ञा पाई बिरणीले सम्पूर्ण सामग्री तयार पारी महादेव र सतीदेवी बाहेक सबै छोरी ज्वाइँ ब्रह्मा विष्णु यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दश दिक्पालहरूलाई निमन्त्रणा गर्न पठाइन्। दक्षका सबै छोरी ज्वाइँहरू नाना वस्त्र अलङ्कार पहिरी यज्ञमै होम्न अनेक मणि माणिक्य फल फुल र वस्त्रादि यज्ञमा होम गर्ने सामग्री लिएर दक्ष प्रजापतिको यज्ञ हेर्न भनी आए। दक्षले पनि सबै आएका व्यक्तिहरूलाई यथायोग्य सेवा सत्कार गरेर राखे। सुदिनमा यज्ञ आरम्भ भयो। त्यो अश्वमेध यज्ञ कस्तो भने नन्दी भृङ्गी चतुष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथ गण सहित भई श्री महादेव बस्दा जस्तो शोभा हुन्छ त्यस्तै 33 कोटी छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरू नाना वस्त्र अलङ्कार पहिरी ऊभन्दा ऊ राम्री ऊभन्दा ऊ राम्री भई नाच गान गरी मङ्गलाको निमित्त सुवर्ण कलश सहित अश्वमेध यज्ञ गर्दा शोभायमान देखियो। त्यसै अश्वमेध यज्ञ चलिरहेको बखतमा नारद मुनिले को आए को आएनन् भनी आसनबाट उठेर चारैतिर हेर्न लागे। दक्षका 33 कोटी कन्या ब्रह्मा विष्णु प्रभृति सकल देवता ऋषि यक्ष गन्धर्व किन्नर नाग अप्सरा।
आदि सबैलाई देखे तर महादेव र सतीलाई देखेनन्। बिना महादेवको यो दक्ष प्रजापतिको यज्ञ कसरी पूर्ण होला? के कारण हो निम्ता पठाउनु पो बिर्सेका हुन् कि अथवा कुनै कारण छ कि भन्ने मनमा तर्क गर्दै तुरुन्त यहाँबाट अन्तर्धान भई कैलाश पर्वतमा गए। त्यसै बेला उता महादेवले सती देवीलाई, हे प्रिय, आज हामी दुवैजना जुवा खेलौँ आऊ भन्नुभयो। सतीले अवश्य भनी पासा लाइन् र दुवैजना प्रेम साथ जुवा खेल्न लागे। खेलमा सती देवीले जितिन् र स्वामीलाई गिज्याउन लागिन्। अनि शिवजी झोकिएर झोपी थाले, त्यो पनि जितिन्। नाग रूपी गहना थापे, त्यो पनि जितिन्। त्यसै बेला दक्षको निम्ता पाएर देवता दानव यक्ष गन्धर्व किन्नर विमानमा बसेर गइरहेका थिए। तिनीहरूलाई देखेर सतीले स्वामीसित ती विमानमा बसेर कहाँ जाने हुन् आज्ञा अवश्य भनी सोधिन्। महादेवले तिमीलाई के को धन्दा पर्यो, आफ्नो काम गर भन्दा सती देवीले चिन्तित भएर माथितिर नै हेरिरहन्। अनि शिवले हाँसेर मुकुट थाप्नुभयो, त्यो पनि जितिन्। त्यसरी निकैपल्ट हारेकोले शिवजी केही पनि नभनी हाँसिरहनुभयो। अनि सती देवीले बिन्ती गरिन्, हे स्वामी, हजुरका सबै वस्तु मैले जितिसकेँ, अब के थाप्नुहुन्छ, लौ थाप्नुहोस्। अनि शिवजीले म आफ्नो अङ्ग थाप्दछु भन्नुभयो। तर तब सती देवीले हात जोडेर विनम्र स्वरमा बिन्ती गरिन्, हे स्वामी, हजुरको अङ्ग त अघि पछि पनि मेरै हो। यदि मैले हारेँ भने हजुरको अङ्गको साटो कुन कुरा टक्राउँला? यो सम्पूर्ण ब्रह्माण्डमा हजुरको अङ्गको साटो दिने मेरो विचारमा कुनै वस्तु पनि छैन। फेरि हजुरको अङ्ग जुवा खेली जितेर आफ्नो बनाउनु पर्ने पनि त केही आवश्यकता देख्दिन। जुन दिन मेरा माता पिताले तिल कुश सहित हजुरका हातमा मेरा हात राखिदिएका थिए, उसै दिनदेखि हजुरको अङ्ग मेरो अङ्ग, मेरो अङ्ग हजुरको भइसक्यो। यसमा शङ्का छैन र हजुरले आफ्नो अङ्ग थाप्नु पर्दैन। सती देवीको त्यस्तो स्नेहयुक्त वचन सुनेर महादेव प्रसन्न भई धन्य तिमी भनेर जुवा खेल्न छाडी मिठा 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 वार्ता गरेर कैलाशमा बसेका थिए। त्यसै बेला नारद मुनि पुगेर सती र शिवलाई साष्टाङ्ग दण्डवत गरी हात जोडेर उभिरहे। श्री महादेव कस्ता भने जटाको मुकुट बनाई बाघको छालाको पटुका कसेका हात्तीको छाला ओढेर सर्वाङ्गमा भस्म लेपन गरी स्थान स्थानमा सर्पका गहना लगाई घाँटीमा नरमुण्डमाला पहिरी सती देवीलाई काखमा लिएर कोटी सूर्य झैँ तेजले जाज्वलमान भई नन्दी भृङ्गी भूत प्रेत डाकिनी साकिनी द्वारमा राखेर प्रमत गणसहित भइरहेका महादेवलाई नारदले देखेर हर्ष मानी बारम्बार चरणमा गिरी दण्डवत गर्दा भए। त्यसरी नारदजीले भक्ति गरेको देखेर मनमा आनन्दसँग दण्डवत गर्दा भए। त्यसरी नारदजीले भक्ति गरेको देखेर मनमा आनन्द मानी श्री महादेवले आज्ञा भयो, हे मुने, तिम्रो भक्ति देखेर म प्रसन्न भएँ, जे इच्छा छ वर माग। तब नारदजी केही भन्न नसकी उभिरहे। तब के काम परेर यहाँ आयौ भन। यदि शिवजीले आज्ञा भएको सुनेर नारदजी हात जोडेर भन्न लागे, हे शम्भो, म अरू के वर मागु? हजुरको भक्तिमा मेरो चित्त सदा लागिरहोस्। यहाँ ईश्वरमा आउने कारण के हो भने दक्ष प्रजापतिले अश्वमेध यज्ञ गर्दा तिनै लोकका देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग अष्टवसु वशिष्ठ आदि ऋषि र ब्रह्मा विष्णु एवं दश दिक्पाल सहित सबै यज्ञस्थलमा आएका छन्। मैले यज्ञस्थलमा प्रदक्षिणा गरेर हेर्दा केवल हजुर दम्पतिलाई देखिन र यज्ञका मुख्य भोक्ताकर्ता एवं फलदाता हजुरलाई किन डाकेनन् भनी आश्चर्य लाग्यो र म त्यही कुरा बिन्ती चढाउन आएको हुँ। हे गौरी शङ्कर, यसको अर्थ केही बुझ्न सकिन भने नारदले मुनिले बिन्ती गरेको सुनेर सती देवीले आफ्नो अत्यन्त अपमान गरेको ठानी श्री महादेवसित बिन्ती गरिन्, हे जगदीश्वर नारायण प्रवृत्ति 33 कोटी देवता यक्ष गन्धर्व किन्नर नाग दैत्य अप्सराहरू र मेरा सबै डाकिनीहरूलाई डाक्ता हामी दुईजनालाई मात्र किन डाकेनन् भन्दै विस्मयका साथ आँखाबाट आँसु बगाइन् र मलिन मुख भएकी सती देवीलाई शिवजीले आज्ञा भयो, हे प्रिय, तिमी दुःख नमान, किनभने तिमी नरुचाइएकी छोरी म पनि नपरेको मन नपरेको ज्वाइँ डाकेनन् त के भयो यस कुरामा।
कान्छा केही खन्न खन्ती कतै लगेको मैले ढोका लाउनु पाइनँ।
म अहिले आउँछु क्या, जानुहोस् त। म मन नपरेको ज्वाइँ डाकेनन् त के भयो यस कुरामा तिमीले आफ्नो अपमान मान्नु पर्दैन। तिम्रो म छँदैछु, यसको यज्ञमा गएर पो हामीले के पाउनु छ र नगए पनि के होला भनी धेरै प्रकारले सम्झाउँदा पनि नमानेर हे स्वामी, त्यस्तो आज्ञा नहोस्, मलाई त्यस्तो अश्वमेध यज्ञ हेर्ने अत्यन्त इच्छा छ। आज्ञा भई नारदजीसित गई एकपटक हेरेर मात्र आउने थिएँ भनेर बहुतै जिद्दी गरी महादेवका चरणमा परिन्। अनि जगदीश्वरले फेरि भन्नुभयो, हे प्रिय, यस्तो हठ नगर, किनकि विशेष गरेर तिमी आफ्नो स्वाभिमानमा रहेकी त्यहाँ अपमान होला, जाने काम नगर भनेर अनेक किसिमले बुझाउँदा पनि नमानी नारदका साथ लगी कैलाशबाट प्रस्थान गरिन्। पिताको यज्ञस्थलमा पुगेर आदर साथ माता पितालाई ढोग दिई साह्रै चित्त दुखाई आँखाबाट आँसुका धारा बगाई मङ्गल वचन बोलिन्, हे माता पिता, हजुरहरूले गर्न लागेको यस्तो ठुलो यज्ञमा मलाई किन सूचना दिनु भएन? म के हजुरहरूकी छोरी होइन? मैले के अपराध गरेँ अथवा मेरा स्वामीले हजुरको के विराम गरिदिनु भयो? आज्ञा हवस्। विष्णु प्रभृति 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा, ऋषि मुनि एवं दश दिक्पाल स्त्री पुरुष सहित सबै डाकेर केवल हामी दुईजनालाई मात्र किन डाक्नु भएन? फेरि यज्ञका कर्ता धर्ता महादेव नै हुनुहुन्छ, उनी बिना हजुरको यो यज्ञ कसरी पूर्ण होला? यज्ञको फल दिने उहाँ पनि नै होइबक्सिन्छ, देवताका देवता पनि शिव नै होइबक्सिन्छ, फेरि सृष्टिकर्ता पनि उहाँ नै होइबक्सिन्छ। महादेव बिना गरेको यज्ञ निष्फल हुन्छ। यज्ञकर्ता नभएको यस्तो अशुद्ध यज्ञ किन आरम्भ गर्नुभयो? यसले हजुरहरूको कदापि जय हुने छैन। श्री महादेवलाई तुरन्त डाक्न पठाउनु अवश्य, अनि मात्र यज्ञको उद्देश्य सफल भई इच्छित फल प्राप्त हुनेछ। हे पिता, शङ्करलाई शङ्कर गरी थाल्नुभएको यो शङ्कर नभइकन पनि पूर्ण हुन्छ कि यो ब्रह्माण्डमा दुई शङ्कर छन्? यदि छन् भने मलाई आज्ञा हवस्। फेरि मेरो स्वामीलाई नडाकेको कारण के हो? हे माता पिता, मलाई भन्नु अवश्य भनेर सती देवीले भनेको सुनेर दक्ष प्रजापति भन्न लागे, हे पुत्री, त मनमा दुःख नमान, तेरो पति भोलानाथ यो यज्ञमा डाक्ने योग्य छैन, किनकि 33 कोटी देवता, यक्ष, गन्धर्व, नाग आदि अनेक रङ्ग बिरङ्गका वस्त्र, मणिमाणिक्यका अनेक अपूर्व गहनाहरूले सज्जित भई श्रीखण्ड आदि सुगन्धित वस्तु लेपन गरी अनेक थरीका मङ्गल यात्रा गरी गन्धर्वद्वारा गीत र अप्सराहरूले नाच आदिले शोभित भएका यज्ञमा घिनलाग्दो त्यो महादेवलाई कसरी डाक्ने? हे सती, तेरो स्वामीको के ढले ढङ्गको छ र देहमा खरानी घसी कम्मरमा बाघको छाला बाँधी हात्तीको छाला ओढी विष भाङ धतुरो खाई राता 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 आँखा पारी जस्तो मन लाग्यो उस्तै नाची सर्पको गहना लगाउने, जटाको मुकुट कस्ने, मुण्डमाला पहिरी हात दायाँ हातले डमरू बजाई बायाँ हातले त्रिशूल समाई भूत प्रेत पिशाच अघि पछि लगाई दिगम्बर मतवाला जस्तै जहाँ पायो उहीँ पाउ राखी लाज नमानी हिँड्ने यस्तो यज्ञमा भने देवकन्या, नागकन्या, गन्धर्व कन्या, तेरा सबै बहिनीहरू तथा 33 कोटी देवताहरूले शोभायमान यस्तो पवित्र यज्ञ स्थलमा त्यस्तो देख्दै अशुभ हुने र घिन लाग्दो तेरो स्वामीलाई कसरी डाकु भनेर नडाकेको हो। फेरि तँलाई मात्र डाकु भने ऊ पछि लागेर आउला भने तँलाई पनि डाक्न सकिए, तँलाई डाक्न सकिन, तँ दुःख नमान। फेरि तैँले हाम्रो सेवा पनि गरेकी होस्, अपराध पनि त केही गरेकी छैनस्। तेरो स्वामी त्यस्तो गतिलो हुनाले नडाकेको हुँ। फेरि सृष्टि स्थिति संहार गर्ने महादेव हुन् र यो यज्ञको फल दिने पनि उनी भनिस्। त्यो कुरा होइन, त्यो त बहुला मात्र हो। यज्ञकर्ता श्री नारायण हुन्, सृष्टिकर्ता चतुर्मुख ब्रह्मा हुन्, स्थिति संहार गर्ने पनि नारायण महाविष्णु हुन्। त्यो महादेव कहाँको देवता हो? त्यसलाई नडाकेर मेरो यज्ञ कसरी अपूर्ण होला? तेरो स्वामी महादेवलाई त तँ कसै गरे पनि म डाक्दिन, त्यसले मेरो यज्ञमा के वरदान देला? 33 कोटी देवता ब्रह्मा विष्णु स्वयं उपस्थित छन् भनेर दक्ष प्रजापतिले जगदीश्वर महादेवलाई क्षुद्र वचनले निद्रा गरेको सुनेर मनले सहन नसकी राता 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 आँखा पारी क्रोधले नाग जस्तै लामो लामो श्वास फेरेर सुस्केर हाल्दै दारा किटी जुरुक्क उठेर भुइँमा लात्ताले हानी स्वामीको निन्दा गरेको सम्झी चित्तले सहन नसकी छातीमा मुड्कीले हानी शिव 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 भन्दै स्वामीको नाम उच्चारण गरी यज्ञकुण्डमा हाम फाली प्राण छाड्दी भइन्। अनि हिमालय पर्वतकी श्री मेनकाको गर्भमा बास लिन पुगिन्। इति श्री स्कन्द पुराण केदारखण्ड माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायं सती देवी देहत्याग नाम वर्णनं नाम षष्ठम अध्याय। हरि हरि हराय नमः। अब सप्तम अध्याय कति छ? सप्तम लामै भएदेखि बिट मार्नु पर्यो। अब सप्तम अध्याय आज वाचन गर्नुपर्छ, सुनेर साथ दिनु होला है। कुमार ज्या गर्नुहुन्छ अगस्त्य मुनि सती देवीले त्यसरी प्राण त्यागेको देखेर देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्य र ऋषि मुनि सबैले अहो साह्रै अनर्थ भयो भन्दै आश्रय माने। उसै बेला अकस्मात आँधी चलेर धुलो उडी सारा आकाश ढाक्यो र विपरीत हावा चल्न लाग्यो। बिना बादलकै मेघ गर्जन लाग्यो। यज्ञमा उपस्थित सबै देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरू धुलो उडेर आँखामा परी हेर्न असमर्थ भए। वायुको वेगमा अडिन नसके भूमिमा घोप्टी। वायुको त्यो उग्र वेगले कतिलाई डराएर लग्यो, कति भुइँमा पछारिए, कति रुन कराउन लागे। त्यस हुरीमा परेर कतिको हात भाँचियो, कतिको खुट्टा मर्कियो, कतिको भूमिमा टाउको टेक्न पुगे, कतिका मुख भूमिमा घोटिएर माटो खान लागे। उठ्न असमर्थ भएका जति रुन कराउन लागे, कति रक्षा गर रक्षा गर मरे बाबा माबा बचाऊ भन्न लागे। यस्ता प्रकारले यज्ञमा उत्पन्न भएको केही बेरपछि हुरीको कम भयो र दक्ष प्रजापतिले चिन्ता गरी सबै छोरी ज्वाइँले नडरा, डराउनु पर्दैन भनी सान्त्वना दिइसकेपछि चित्त व्याकुल गरी अब कसो गरौँ भन्दै गुरु बृहस्पति कहाँ गएर बिन्ती गरे, हे गुरु, अनर्थ भयो, अब कसो गर्ने हो, असम्भव भयो, असम्भव कुरा प्रत्यक्ष भयो भन्दै भयभीत स्वरमा कराउन लागे। त्यसै बेला नारदजीले सती देवीले अग्निकुण्डमा आम फालेको प्राणत्याग गरेको देखि हावाभन्दा पनि बेग्लै शीघ्र शीघ्र कैलाशमा पुगी महादेवको चरणमा दण्डवत गरी उभिरहे। अनि हे नारद, तिमी के भन्न आएका भन, किन मौन भई उभिरहेका छौ? यस्तो शङ्करजीको आज्ञा सुनेर हात जोडेर नम्र स्वरमा बिन्ती गरे, हे ईश्वर, हजुरकै प्राणप्रिया सती देवीले दक्ष प्रजापतिका यज्ञ अग्निमा हाम फालेर प्राण त्याग्नुभयो। किनभने हे जगदीश्वर, करुणा निधे पापिष्ट दक्षले हजुरलाई अनेक क्षुद्र वचनले हेला गरी निन्दा गरेको त्यो महादेव कहाँको देवता हो? त्यो त बौला पो हो, त्यसलाई नडाकेर के हुन सक्दछ? मेरा 33 कोटी छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि छँदैछन्, त्यस्तै भए पनि म त्यसलाई डाक्ने होइन इत्यादि अनेक दुर्वचन बोलेको सुन्दा सहन नसकी क्रोध युक्त भएर भूमिमा लात्ताले हानी यज्ञको परिक्रमा गरी कसैको पनि मुखतर्फ नहेरी केवल हजुरको नाम शिव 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 भन्दै यज्ञाग्निमा हाम फालेर प्राण त्यागिन्। हे प्रभु, हजुरको डरले अग्निले देह दग्ध गर्न सकेका छैनन्, केवल प्राण छोडेर यज्ञ कुण्डमा शयन गरे झैँ सुतिरहनु भएको छ। हे ईश्वर, यही कुरा बिन्ती चढाउन आएको हुँ। हे चन्द्रमौली, अनर्थ भयो, अब के गर्ने? यति भनेर नारदजी उभिरहे। नारद मुनिका कुरा सुनेर महादेवले आज्ञा भयो, हे मुने, तिमीले भनेको कुरा निश्चय सत्य हो कि होइन? शिवको यस्तो वचन सुनेर नारदले भने, हे जगदीश्वर, हजुरका सामु मिथ्या बोल्ने साहस अथवा शक्ति ममा छैन। ध्यान दृष्टिले हेर्नुभए सत्य सत्य ज्ञात हुनेछ। नारदजीका त्यस्ता वचन सुनि ध्यान दृष्टिले विचार गरी हेर्नुभयो त अत्यन्त क्रोधले तिनै नेत्रबाट अग्निका ज्वाला निकाली दाराकी डिप्पा कुरा निमोट्दै नारदजीको सामुन्ने नै भन्नुभयो, हे मुने, 33 कोटी देवताले रक्षा गरेको पापिष्ट दक्षको विनाश नगरी छोड्ने छैन। अब तिमी आफ्नो आश्रममा जाऊ भनी बिन्ती दिनुभयो र नारदजीले श्री महादेवलाई दण्डवत प्रणाम गरेर आफ्नो धाममा गए। नारदजी गएपछि शिवजीले सतीदेवीलाई सम्झेर रिसले तिनै नेत्रबाट अग्निका जस्तै ज्वाला निकाले शिखाबाट एउटा जटा झिकेर भूमिमा पछारे। त्यसबाट मेघ गर्जे जस्तो चर्को शब्द गरी भयङ्कर चतुष्ट योगिनी भूत प्रेत पिशाच प्रमथगणले सहित भएर महाकाली उत्पन्न भइन्। कस्ती महाकाली भने डरलाग्दो अनुहार भएकी, लामा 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 दारा निस्केकी, आकाश जस्तै पेट भएकी र बाघको छाला कम्मरमा भेरेकी, झाँक्रो फिजेकी, हातमा भयङ्कर खड्क लिएकी, कहिल्यै हाँस्ने लामो लामो जिब्रो निकाल्ने यस्तो महाकाली शिवजीको सामुन्ने उभि के कामले मेरो आराधना गर्नुभयो भनेर बिन्ती गरिन्। अनि महादेवले अघि झैँ झर्को चटा झिकेर भूमिमा पछारे। त्यसबाट पृथ्वी कम्पायमान गर्दै क्रोधित सिंह जसरी गर्जन्छ त्यस्तै ध्वनि निकाल्दै हजार सूर्य जस्तै तेज भएका, सम्पूर्ण शरीरमा खरानी घसेका, मुण्डमाला लगाएका, दायाँ बायाँ त्रिशूल लिएका र बायाँ हातले डमरू बजाउने यस्ता भीषण मूर्ति भएका वीरभद्रले महादेवका अगाडि उभिएर बिन्ती गरे, हे शम्भो, हामीहरूलाई किन आराधना गर्नुभयो? तिनीहरूको यस्तो प्रार्थना सुनेर महादेवले आज्ञा भयो, हे वीरभद्र, हे महाकाली, तिमीहरूलाई पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस पारी उसको पनि संहार गरी दक्षका सहायक संरक्षक देवताहरूको पनि संहार गरेर आओ भनेर डाकेको हुँ। अब तिनीहरू नन्दी भृङ्गी चौतिष्ठी योगिनी भूत प्रेत पिशाच समेत भई दक्षको यक्ष विध्वंस गर्न तत्काल जाऊ। श्री महादेवको यस्तो आज्ञा सुनि नन्दी भृङ्गी भूत प्रेत योगिनी पिशाच सहित मेघ भई गर्जे झैँ सिंहनाद गरी पृथ्वी डोलयमान पारी साक्षात यमराज झैँ प्राणीको ना। बाबु ओए नचलिकन बस, म यहाँ स्वस्थानी पढ्न लाग्छु। यहाँ सबैले हेर्नु भएको छ, यहाँ फेरि तिम्रो आवाज यता जान्छ, तिमी नबोलिकन ज्ञानी भएर बस है। ल हुन्छ बाबा भन।
क्रोधित भएर शिवको आज्ञा शिरोपर गरी कैलाश पर्वतबाट हिँड्थे। तिनीहरूको चालामाला देखेर पृथ्वीलाई भार थाम्न कठिन पर्यो र थर्र थर्र कापिन्। सात समुद्र छचल्किए, समस्त जीव त्राही त्राही भए। सात समुद्र छल्किए, समस्त जीव त्राही त्राही भए। दक्षको यज्ञमा पनि अनेक किसिमका उत्पात हुन लागे। आकाशमा काग र गिद्ध मण्डलाकार गरी उड्दै कराउन थाले। स्यालहरू आँखा र मुखबाट आगोको ज्वाला निकाल्दै कराउन थाले र दगुर्न थाले। रगतको वृष्टि भयो, विपरीत वायु चल्न लाग्यो। यस्तो उत्पात हुन लागेको देखेर यज्ञ मण्डपमा बसेका सबै हाहा हाहाकार गर्दै यताउता भाग्न लागे। स्त्री बालक बुढाहरू भाग्न नसकी भूमिमा घोप्टिएर रुन कराउन लागे। कोही अझ के के हुने हो भनेर डराई त्राही त्राही हुन लागे। ठिकै उसै बेला शिवको आज्ञा पाएर उन्मत्त भएका वीरभद्र र महाकाली, नन्दी भृङ्गी आदि शिवका गण मेघ गर्जे जस्तै गर्जँदै हात्तीका बथानमा सिंह पसे झैँ दक्षका यज्ञमा पुगेर दक्षद्वारा डाकिएका देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्यगणसहित परस्पर जुधे। त्यो देखेर दक्षका कन्याहरू देवकन्या, नागकन्या, ब्राह्मण, ऋषि मुनि आदि सबै त्राही त्राही नारायण भन्दै रोई कराई दश दिशातिर भाग्न लागे। कोही भाग्न नसकेर लडे, कसैको हात खुट्टा भाँचियो, कोही टाउको कोभरले पल्टेर माटो खान लागे, कति मूर्छा परी असहाय जस्तै भूमिमा लडिरहे। तर विष्णु प्रवृत्ति देवता, यक्ष, गन्धर्व, किन्नर आदि सबैले दक्ष प्रजापतिको रक्षा गर्न शस्त्रास्त्र लिएर वीरभद्र दक्ष अस्त्र शस्त्र लिएर वीरभद्र महाकालीमाथि प्रहार गर्न लागे। कहाँ लाने हो त भनेको का?
पानी खान्छु।
उता बाहिर गर छिटो,
हुन्छ, बोक्न सक्दिनँ।
अब तिमी यता नआऊ है फेरि।
हुन्छ।
अस्त्र लिएर वीरभद्र र महाकालीमाथि प्रहार गर्न लागे। यसरी परस्परमा घमासान सङ्ग्राम भयो। इन्द्रादि देवताहरूले कुन कुन अस्त्र प्रहार गरे भने अस्त्रास्त्र, अग्नास्त्र, देवास्त्र, वरुणास्त्र, पाशुपत्रास्त्र, बम ब्रह्मास्त्र, तोमरा, गदा, खड्ग र मुसल, नागपास आदिले वीरभद्र र महाकाली जस्ता 64 योगिनी, भूत प्रेत, प्रमथ गण, विषम ज्वरमाथि प्रहार गरे। यस्ता तरहले आफूमाथि शस्त्रास्त्र प्रहार गरेको देखेर वीरभद्रका गणहरूले पनि कठोर स्वरले गर्जे र दक्षका सैन्यभित्र पसी जति भेटे उतिको टाउको समाति निमोठी हात खुट्टा भाँची मुड्कीले हानी रगत छदाई देवताहरूको संहार गरे। उता महाकालीले पनि प्रत्यक्ष काला जस्तै खड्कली वर्षाकालको प्रचण्ड मेघ गर्जे झैँ गर्जी सिंहनाद गर्दै मृगका फौजमा सिंह पसे झैँ सुकेका परालमा आगो लागे।
तिमी आऊ भनेर।
भन्नु त दिदीले त।
दक्षको सेनाको संहार गरिन्। वीरभद्र समेत नन्दी भृङ्गी चतुष्टि योगिनी भूत प्रेत पिशाच प्रमथ गण समेतले शत्रुतिरका कसैको शिर छैनन्, कसैका हात खुट्टा छुट्याए, कसैको निमोठी रगत पिएर नाच्न लागे, कोही हाँस्न थाले, कसैको मासु लुछेर खाए, कसैको कोखामा पुवाल पारेर रगत पिउन लागे, कोही देवता भागे भागे। यसरी दक्षका कोटी कोटी सेना र कोटी कोटी देवताको संहार गरे। त्यसरी संहार गरेको देखेर दक्षका सेना र देवताले वीरभद्र र महाकाली माथिका आफ्ना आफ्ना शस्त्रास्त्र प्रहार गरे। तर ती सम्पूर्ण शस्त्रास्त्र महाकालीको माथि आफ्ना प्रहार गरे। सम्पूर्ण शस्त्रास्त्र महाकालीको शरीरमा छुन साथ आफै भस्म भएर जान्थे। फेरि शिवगण र महाकालीले दक्षका सैन्य र देवगण यज्ञमा आएको धेरै वीरहरू मारिदिए। विषम ज्वरले पनि सबैका शरीरमा प्रवेश गरी अचेत पारिदिए। अनि वैकुण्ठका स्वामी श्री विष्णुले सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग सहित दक्षका सबै सेना अचेत भएका देखेर आफ्नो देहबाट शीत ज्वर उत्पन्न गरेर सबैलाई सचेत गराए। फेरि अनेक शस्त्र अस्त्र लिएर बत्तीमा पुतली गए झैँ वीरभद्र र महाकालीमाथि जाइ लागे। वीरभद्रले पनि त्रिशूललाई सिंहनाद गर्दै सुकेको खरमा आगो लगाए झैँ एक क्षणमै दक्षका अनेक सेनाहरू काटी मारिदिए। तिनका कसैका शिर छैनन्, कसैका हात छैनन्, कसैका खुट्टा छैनन्। यस्तो स्थिति देखेर कोही रक्षा गर रक्षा गर भन्दै भाग्न पनि भाग्न पनि नसकी भूमिमा लडिरहे। यसरी सबै देवताहरूको संहार गरी अन्य दैत्य दानवलाई समाति अग्निकुण्डमा होम्न लागे। वीरभद्रले त्यसरी दक्षका सेना देवता यक्ष दानव गन्धर्व किन्नरहरूको नाश पारी यज्ञ समेत ध्वस्त पारिदिएको हेर्न नसकी श्री विष्णुले राता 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 आँखा पारी नागले झैँ निश्वास फेर्दै प्रलय कालको अग्नि जस्तै बायाँ हातले पाञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमुदीको गदा उठाई संहार कालमा रुद्र जाई लागे जस्तै वीरभद्रका सेनामाथि जाई लागे। त्यो देखेर देवता यक्ष यक्ष गन्धर्व किन्नर नाग आदि सबै र दक्ष प्रजापतिका सेनाले धन्य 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 विष्णु तिम्रो जय कल्याण होस् भन्दै आफ्ना आफ्ना शस्त्र अस्त्रले विष्णुको सहायतामा लागेर कठोर युद्ध गरे। त्यस्तो देखेर महाकाली रिसले ए म्याडम, ए म्याडम, त्यति ढोका लगाइदेऊ त, यहाँ डिस्टर्ब आयो, त्यो ढोका लगाइदेऊ त म्याडम, त्यसलाई बाहिर लगाइयो। त्यो एकछिन यो कोठामा तिमी 10 मिनट तिमी नभए यो कोठामा। वीरभद्रले त्यसै गरी दक्षका सेना देवता यक्ष दानव गन्धर्व किन्नरहरूको नाश पारी यज्ञ समेत ध्वस्त पारिदिएको हेर्न नसकी श्री विष्णुले राता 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 आँखा पारी नागले झैँ निश्वास फेर्दै प्रलयकालको अग्नि जस्तै बायाँ हातले पाञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमुदीको गदा उठाई संहार कालमा रुद्र जाई लागे जस्तै वीरभद्रका सेनामाथि जाई लागे। त्यो देखेर देवता यक्ष गन्धर्व किन्नर नाग आदि सबै र दक्ष प्रजापतिका सेनाले धन्य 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 विष्णु तिम्रो जय कल्याण होस् भन्दै आफ्ना आफ्ना शस्त्रास्त्रले विष्णुको सहायतामा लागेर कठोर युद्ध गरे। त्यस्तो देखेर महाकाली रिसले आगोको ज्वाला चाहिँ डरलाग्दो तेज प्रकट गरी खड्कले ज्वाइ लागिन्। त्यो देखेर भूत प्रेत पिशाच प्रमथगण डाकिनी साकिनी र चतुष्टि योगिनी सबै युद्ध गर्न लागे। जस्तै ठुलो हावा चल्नाले मेघ टुक्रा टुक्रा हुन्छ त्यस्तै दक्षका सेना देवता दैत्य दक्ष गन्धर्व किन्नर नाग आदि दश दिशामा भागे। तब विष्णुले निर्धक्क सहित वीरभद्रको छातीमा कौमुदीको गदा प्रहार गरे। त्यो गदा वीरभद्रको छातीमा बज्रन गयो अनि ती मूर्छा परी भूमिमा ढले। फेरि विष्णुले नदी नन्दी भृङ्गी चौष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथ गणका उपर शङ्खको चर्को शब्दका साथ शस्त्रास्त्र प्रहार गरे। त्यसरी विष्णुको प्रहारले कति लडे, भूमिमा पल्टे, कति मूर्छा परे, कति भागे। त्यो देखेर दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनी स्तुति गरे, पुष्पवृष्टि पनि गरे। तब विष्णुले पाञ्चजन्य शङ्ख बजाए मूर्छा भइरहेका वीरभद्र महाकालीका कानमा देवता यक्ष गन्धर्व किन्नर र दक्षका सेनाले सङ्कुल ध्वनि र धन्य धन्य विष्णु भनी स्तुति गरेको शब्द पर्यो र चेतना फर्क्यो। आफ्ना सैन्य कोही भूमिमा ढलेका, कोही भाग्न लागेका र कोही के कसो गरौँ भनी अन्यलमा परेकादेखि अत्यन्त क्रोधित भई काल सदृश त्रिशूल लिई विष्णुलाई लक्ष्य गरी वेगले प्रहार गरे। त्यो त्रिशूल विष्णुको छातीमा लाग्यो। त्यसको कष्ट सहन नसकी नवद्वारबाट रगतको धारा बगाई विष्णु मूर्छा परी ढले। उनी मूर्छित भएपछि वीरभद्रले प्रलयकालको मेघ झैँ गर्जना गरी दक्षका सेनामाथि जाई लागे। आफ्ना गण समेत मिलेर कोटी कोटी देवताहरूको संहार गरे। वीरभद्र गर्जेको शब्द उनका गणहरू नदी नन्दी भृङ्गी प्रमथ गण समेतका कानमा पर्यो र बिउजी उभिएर हेर्दा रणभूमिमा विष्णु मूर्छा परेका र वीरभद्रले दक्ष सैन्य र देवताहरूको संहार गरेको देखेर धन्य धन्य श्री वीरभद्र भनी आफ्ना शस्त्र अस्त्र लिएर दक्षका सैन्यमाथि जाई लागे। त्यसरी अत्यन्त भयङ्कर युद्ध भयो। कस्तो युद्ध भने हे मुनि, महाकाली र वीरभद्र तथा उनका सेना समेत जाई लागे अनि कसैको टुपी समातेर पछाडि खड्कले हानी मारे, कसैलाई मुर्कीले नै मारे, चौष्ठी योगिनीले पनि कतिलाई निमुठेर मारे, कसैको काखीमा प्वाल पारेर रगत पी मारे, कसैलाई पक्रेर अग्निकुण्डमा होमिदिए। यस्ता प्रकारले देवा यक्ष गन्धर्व किन्नर र दैत्यको नाश गरेर वीरभद्रका सैन्यले जय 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 भनी कराएको शब्द मूर्छा परेका विष्णुको कानमा पर्यो र मूर्छाबाट उठेर हेर्दा वीरभद्र र महाकालीले यज्ञ विध्वंस पारी देवताहरू र दक्षका सैन्य समेत नाश गरेको देखि अत्यन्त क्रोधित भई राता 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 आँखा पारेर हे पापिष्ट, आज तेरो नाश गरेर दक्षको यज्ञ पूर्ण पारी सबै देवता यक्ष गन्धर्व नाग आदि सबैलाई सन्तोष दिनेछु। आज एकादश रुद्र तेरो सहायक भएर आए पनि रक्षा गर्न सक्ने छैनन्।
सम्पूर्ण दुष्टको संहार गर्ने यो चक्र देखिस् भने सुदर्शन चक्र देखाए। विष्णुले भनेको त्यस्तो क्षुद्र वचन सुनेर वीरभद्र रिसले चुर भई भन्दछन्, हे पापिष्ट विष्णु, सम्पूर्णको दुष्टको नाश गर्ने चक्र भनेर देखाइस्, तेरो पराक्रम माफिक त्यो चक्र मेरा उप प्रहार गरेर हेर, मुखले भनेर मात्र केही हुन सक्दैन। यस्तो वीरभद्रको वचन सुनेर विष्णु रिसाई वीरभद्रलाई ताकेर सुदर्शन चक्र प्रहार गरे। त्यो चक्र अनेक सूर्यको जस्तो तेज र प्रलय कालको मेघ गर्जना गर्दै कालरुद्र नाश गर्न गए झैँ गयो। यस्ता प्रकारले आएको त्यो चक्रलाई देखि नन्दी भृङ्गी भूत प्रेत पिशाच 64 योगिनी प्रमथ गणादि शिवगणा त्राही त्राही वीरभद्र महाकाली उनका नजिक नजिक गए। जस्तो समुद्रमा मथनमा कालाकुट विष निकालेर सबैलाई भस्म पार्न खोज्दा त्यो विष शिवले पान गर्नुभएको थियो, त्यस्तै त्यो चक्र आएको देखेर वीरभद्रले मुखमा बनाइदिएकोले वीरभद्रको मुखमा पसेर उनले निल्न तयार भएको देखि विष्णुले चाँडो गरे वीरभद्रका मुखबाट सुदर्शन चक्र झिकी त्यहाँबाट अन्तर्धान भई वैकुण्ठ जाँदा भए। इति श्री स्कन्द पुराण केदार खण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायं दक्ष सेनावधो नाम सप्तमोऽध्याय। हरि हरि हराय नमः। लौ त सम्पूर्ण साहित्यिक भक्तजनहरू यति बेरसम्म कथालाई श्रवण गरिदिनु भयो, तपाईहरूलाई पनि मुरी मुरी धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। र कथालाई म पुष्पाञ्जलीबाट आजको यस कथाको बिट मार्न गइरहेको छु। पुष्पाञ्जली श्रवण गरिदिनु होला है त। हरि ओम। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् तिनकर्ण निग्रह निरीक्षण नवनिदल निरीक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्य शालिनी देशोऽयं क्षोभ हरितो पर्मणाः सन्तु निर्भयाः अपुत्राः पौत्रिणः सन्तु पौत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतं। तत्रैव च गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोत्तार कथा प्रसङ्गकः। या कुन्दे दूता सराह धवला या शुभव्रता व्रता या वीणा वरदण्डमण्डिता करा या शोभे पद्मासना या ब्रह्माचुर च्युत शङ्कर प्रभृतिभिर्दिवै सदा वन्दिताः। समं पातु सरस्वती भगवती निशेष्य जाड्यापः। कायेन वाचा मनेसेन्द्रियैर्वा बुद्ध्यात्मना प्रकृति स्वभावात् करोमि यद् सकलं परस्मै नारायण यति समर्पयेत। बोलिए श्री स्वस्थानी माता की जय, बोलिए श्री कैलाशपति भगवान महादेव की जय, बोलिए श्री सती देवी माता की जय, बोलिए श्री ब्रह्मा भगवान की जय, बोलिए श्री गणेश दिक्पाल भगवान की जय, बोलिए श्री कुमार देव की जय, बोलिए श्री सत्य सनातन हिन्दू धर्म की जय, जय जय होस्। आजको स्वस्थानी कथा वाचन पुरा भएको छ। लोचन फुलको थुङ्गा महोदयलाई जय स्वस्थानी माता भन्नुभएको छ। सागर आँसु सरले हेर्नुभएको छ, कोपिला शर्मा म्यामले हेर्नुभएको छ, लक्ष्मी चौलागाई सरले हेर्नुभएको छ, मुक्ति पोखरेलज्यूले हेर्नुभएको छ, सबैले हेर्नुभएको छ। हुन्छ, आजको यहीँ बिट मार्ने अन्त्य गर्दै र फेरि भोलि यसै बेला तपाईँहरू समक्ष आउने बाचा गर्दै आजको यस स्वस्थानी श्रृङ्खलाबाट म कथावाचक दिप सागरलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्कार, शुभरात्रि, शुभ सपनी।
त्यही भएर।
काटियो छैन के?